नेपालमा निर्वाचन नजिकिँदै गर्दा प्रधानमन्त्री उम्मेद्वारहरू बीच डिबेट गरौँ, बहस गरौँ भन्ने चर्चा चलेको छ। सुन्नुमा यो चाहना निर्दोष र आधुनिक लाग्छ, लोकतान्त्रिक सुनिन्छ, देशले गर्नै पर्ने कुरा जस्तो लाग्छ। तर नाङ्गो सतही आँखाले बाहिरबाट हेरेर मात्र हुँदैन यो विषयमा। यो विषयलाई अलिक भित्र पसेर हेर्न जरुरी छ। विशेषतः यस्तो अवस्थामा जब नेपालका लगभग सबै अङ्गहरूको विश्वसनीयता घटेको छ। प्रेस त्यसको अपवाद हुन सक्दैन। देशको कुनै एउटा सेक्टरको भर्टिकल ग्रोथ अथवा भर्टिकल डिक्लाइन हुन सक्दैन। राज्यका सबै अङ्गहरूको विश्वसनीयता घटेको छ, चौथो अङ्ग त्यसको अपवाद हुन सक्दैन। नेपाली राजनीतिमा नग्न पक्षधरताको जुन भद्दा प्रदर्शन हामी मिडियावालहरूले पछिल्ला वर्षहरूमा गऱ्यौँ, त्यसलाई आँखा चिम्लेर यथास्थितिमै प्रधानमन्त्रीको उम्मेद्वार बीच टेलिभिजन बहस गर्नु औचित्यपूर्ण हुन्छ कि हुँदैन, यो गम्भीर विवेचनाको विषय हो। बहस नै गर्ने हो भने सबैभन्दा पहिलो बहस नेपालको मिडियाबारे हुनुपर्दछ। आम जनताले हाम्रो विश्वसनीयतामाथि प्रश्न उठाइराखेका छन्, किन घट्यो हाम्रो पहुँच, किन घट्यो हाम्रो विश्वास, हामी सबैको, मेरो पनि। प्रधानमन्त्री पदका दावेदारहरूको चुनावी बहसबारे छलफल गर्न अघि, मिडियाको भाँडोमा पानी हाल्न अघि एकचोटि भाँडोमै कतै प्वाल त परेको छ कि छैन हेर्नु बुद्धिमानी हुन्छ, आत्मनिरीक्षण गर्न राम्रो हुन्छ। मैले यो प्रसङ्ग फेरि नेपालको सन्दर्भमा मात्र उठाएको होइन, आज यो प्रश्न संसारभरि उठिराखेको छ। यस विषयमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने टेलिभिजन बहस कुनै जादु होइन, प्रश्न सोध्नु कुनै जादु होइन, अथवा यो कुनै महान कृत्य पनि होइन। बहस जादु होइन। प्रिय ऋषि धमलाजीले पनि वर्षौंदेखि बिहान 4 बजे उठेर राति 12 बजेसम्म कठोर मेहनत गरेर बहस चलाएकै छन्। भारत लगायत अन्य देशहरूमा पनि अहोरात्र बहस चलेकै छन्। टेलिभिजन बहस, सेमिनार बहस, कोठे बहस, कफी बहस, दवादारू बहस, यी सबै कुनै जादु होइनन्। यी कुराले लोकतन्त्रको ग्यारेन्टी दिँदैनन्, तर यिनले एउटा कुरा अवश्य देखाउँछन्, लोकतन्त्र कस्तो छ, हाम्रो गुणस्तर कस्तो छ, हाम्रो विवेचना कस्तो छ, यी चिजहरूको विषयमा सङ्केत गर्दछ। यो विषय राम्ररी बुझ्न हामीले इतिहास फर्केर हेर्नुपर्ने हुन्छ। प्रमुख उम्मेद्वारहरूका बीच चुनावी टेलिभिजन बहसको सुरुवात कहाँबाट भयो? किन यसलाई केही देशले अपनाए, कतिपय देशले दशकौंसम्म यसलाई अपनाएनन्, टाढै बसे, र किन भारत जस्ता देशहरू आज पनि यसबाट टाढै छन्? प्रधानमन्त्री उम्मेद्वारको बहसको टेलिभिजन प्रसारणलाई लिएर भनौँ अथवा मिडिया बहस भनौँ अथवा त्यसलाई तपाईँ डिबेट भन्नुहोस्, कुरा एउटै हो। आधुनिक विश्वको पहिलो टेलिभिजन राजनीतिक बहस सन् 1960मा अमेरिकामा भएको थियो। डेमोक्रेटिक पार्टीका उम्मेद्वार जोन एफ केनेडी र रिपब्लिकन पार्टीका उम्मेद्वार रिचर्ड निक्सनका बीच भएको त्यो बहस करिब 7 करोड मानिसले हेरेका थिए। तर गजबको कुरा के भने रेडियोबाट सुन्नेहरूले भने निक्सनले जिते, टेलिभिजनबाट त्यही बहस हेर्नेहरूले भने केनेडीले जिते। रेडियोबाट सुन्नेहरूले भने निक्सनले जिते, टेलिभिजनबाट हेर्नेहरूले भने केनेडीले जिते। किन? किनकि सायद निक्सन थाकेका, पसिनाले भिजेका र असहज देखिन्थे स्क्रिनमा। केनेडी शान्त, आत्मविश्वासी र युवा देखिन्थे। यसै पनि John F Kennedy handsome, good looking मान्छे हुन्। मर्लिन मोनरो लगायत कयौँ महिलाहरू त्यसै उनीसँग लट्ठिएका होइनन्। खैर, निक्सन र केनेडी बीच भएको त्यो बहसको त्यो रातले लोकतन्त्रलाई एउटा पाठ सिकायो। टेलिभिजनले विचार मात्र होइन, रूप पनि हेर्छ। टेलिभिजनले तर्क मात्र होइन, अनुहार पनि हेर्छ र कहिलेकाहीँ चाहिने भन्दा बढी हेर्छ। त्यसपछि क्यामेरा राजनीतिमा शक्तिशाली बन्यो। लाइटिङ, मेकअप, एङ्गल सबै चुनावी हतियार बने। धेरै इतिहासकारहरू भन्छन् क्यानेडीले बहस जितेनन्, टेलिभिजनले चुनाव जित्यो। बहस सफल हुन के चाहिन्छ? दर्शकहरू, म टेलिभिजन बहसको पक्ष वा विपक्षमा छैन। म त केवल तपाईलाई यसको दुवै पाटा देखाइराखेको छु। मैले तपाईलाई ऐना देखाउँदैछु। म कतिपय विषयमा कुनै पनि पक्षमा हुन्न। म कतिपय विषयमा आफ्नै पक्षमा हुन्छु। कुनै न कुनै पक्षको अडेस लाग्नुपर्ने बाध्यता वा रुचि मसँग अलि थोरै छ। म तपाईलाई दुईटै पाटा देखाउँदैछु। उत्तम अवस्थामा टेलिभिजन बहसले मतदातालाई तुलना गर्न मद्दत गर्छ, नेताहरूलाई आफ्ना नीति स्पष्ट गर्न बाध्य बनाउँछ, राष्ट्रिय संवाद सिर्जना गर्छ। यो सत्य हो। टेलिभिजन बहसका कैयौँ फाइदाहरू पनि छन् मिडिया डिबेटका। तर सफल बहस त्यत्तिकै आउँदैन। त्यसका लागि केही पूर्वाधारहरू चाहिन्छ, प्रिरिक्विजिट कन्डिसन्सहरू चाहिन्छ। एक नम्बरमा त्यसका लागि विश्वसनीय सञ्चार माध्यम चाहिन्छन्, निष्पक्ष सञ्चालक, तथ्यहरूको सम्मान, झुटको राजनीतिक मूल्य। यो नभएको अवस्थामा बहस बन्दछ कराउने प्रतियोगिता अथवा वान लाइनर राजनीतिज्ञहरूको लागि एउटा खेल। वान लाइनर दिन सक्ने क्यापासिटी केही पोलिटिसियनमा हुन्छ, केहीमा हुँदैन। जस्तो केपी ओलीजीमा छ, उहाँले खतरनाक वान लाइनर दिनुहुन्छ, अथवा बालेन शाहमा होला अथवा गगनजीमा होला वान लाइनर दिने क्यापासिटी। तर त्यतिले मात्र बहस बनाउँदैन। नेपाली कङ्ग्रेसका उपाध्यक्ष विश्वप्रकाश शर्माले बहसको विषयमा एउटा रोचक उहाँले स्टेटमेन्ट निकाल्नु भएको छ कि बहस योगदान, विगत धेरै कुराहरूलाई लिएर हेर्नुपर्छ, खालि को कस्तो बोल्ने भन्ने मात्रै हुँदैन भनेर उहाँले आफ्नो तर्क राख्नु भएको छ। इन्ट्रेस्टिङ नोट हो त्यो। राजनीतिका खेल, तर तपाईँले एउटा प्री कन्डिसन नभएको समाजमा बहस गराउनु भयो भने त्यो कुनै गहिरो बहस नभएर टिकटक क्लिप उत्पादन केन्द्र हुन्छ, फेसबुकको मसाला कारखाना हुन्छ र ट्विटर विश्वविद्यालयका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू बिरामी हेर्न छोडेर बहसतिर लाग्नुपर्ने थप बाध्यता हुन्छ। क्लिप्सहरूमा you can convert those things. सिधा शब्दमा भन्ने हो भने विश्वास हराएपछि बहस सूचना होइन, नग्न पक्षधरताको केन्द्र बन्छ। बेलायत र भारत यी बहसबाट किन टाढा रहे? बेलायत संसदीय लोकतन्त्रको जन्मस्थल हो, तर अमेरिकामा सन् 1960मा सुरु भएको टेलिभिजन बहस बेलायतले 2010मा मात्र अपनायो। 60 वर्षको उसले ग्याप राख्यो। किन? किनभने लोकतन्त्रको जननी मानिने बेलायतमा स्थापित मान्यता थियो, जो संसदीय व्यवस्थाको मान्यता हो कि व्यक्ति प्रमुख होइन, संसद मुख्य कुरा हो। बेलायतीहरू भन्थे, अनुहार हेरेर प्रधानमन्त्री छान्न थालियो भने संसद रियालिटी सो बन्छ। सायद त्यो डर गलत थिएन होला। अनुहार हेरेर तपाईँले बहस चलाउन थाल्नुभयो भने it can become a reality show. हुन त पोलिटिक्स आजभोलि एक किसिमको त्यस्तै हुँदै गएको छ, नेपालमा मात्र होइन, संसारभरि। सायद त्यो डर गलत थिएन जो पुरानो युगमा बेलायतीहरूसँग थियो। खैर, बेलायतीहरू अहिले डिबेट मोडलमा आइसकेका छन् एउटा लामो अनुभवपछि।
भारतमा अहिले पनि प्रधानमन्त्रीका उम्मेदवारहरूबीच बहस छैन, किनभने भारत पनि नेपाल जस्तै राष्ट्रपतीय प्रणाली होइन, संसदीय प्रणाली भएको देश हो। प्रधानमन्त्री पदको उम्मेदवार नेपालको संविधानको कल्पना होइन, मिडियाको कल्पना हो। म फेरि दोहोऱ्याउँ, प्रधानमन्त्री पदको उम्मेदवार नेपालको संविधानको कल्पना होइन, नेपालको मिडियाको कल्पना हो। संसदीय व्यवस्थामा पार्टीको नाममा भोट मागिन्छ, प्रेसिडेन्टल सिस्टम जस्तो होइन। तपाईँ संविधान बदल्नुहोस्, मेरो भन्नु केही छैन, मैले खालि तपाईँलाई ऐना मात्रै देखाउँदैछु। तपाईँ जुन व्यवस्थाको दुहाई दिनुहुन्छ त्यसका विरोधाभासहरू यो बहसको संस्कृतिसँग म तपाईँलाई बताउँदैछु। नेपालमा आजको यथार्थ के छ भने आज नेपालमा तीनवटा मूल सङ्कटहरू विद्यमान छन्। एक, राजनीतिप्रति मानिसहरूको विश्वास कम छ, यो ठुलो सङ्कट हो। दुई, मिडियाप्रति विश्वास कमजोर कम छ। तीन, जनतामा गहिरो निराशा छ। यस्तो अवस्थामा टेलिभिजन बहस, पूर्वाग्रही प्रश्नहरू, असमान समय वितरण, निष्पक्षताको अभिनय मात्र बन्न सक्ने खतरा छ। निष्पक्ष हुनु र निष्पक्षताको अभिनय गर्नु दुईटा फरक चिजहरू हुन्, यसका खतराहरू छन्। त्यसैले भन्न मन लाग्छ, चुहेको भाँडोमा सफा पानी हालेर के हुन्छ र? समस्या पानी होइन, भाँडो पनि हो। कमसेकम भाँडो सफा नगरिकन पानी चाहिँ नि नहालौँ। अन्तिम प्रश्न, अन्तिम कुरा, प्रश्न यो होइन कि बहस गर्ने कि नगर्ने। म बहसको विपक्षमा छैन है, फेरि तपाईँलाई म पटक पटक भनिराखेको छु, नेसनल डिबेटहरू हुन्छन्। म अमेरिकामा पढेको, मलाई थाहा छ। म तपाईँहरूलाई खालि तपाईँको संविधान र बहसको संस्कृति र त्यसको इतिहास र हाम्रो मिडियाको विश्वसनीयता, हामी सबैको, मेरो पनि, त्यसको परिप्रेक्ष्यमा कुरा गर्दैछु। सवाल यो होइन बहस गर्ने कि नगर्ने, सवाल यो हो कि हामीसँग बहस सुन्ने विश्वास बाँकी छ कि छैन। किनभने टुटेको विश्वास क्यामेराले जोड्न सक्दैन, क्यामेराका आफ्ना सीमाहरू छन्। टुटेको विश्वास क्यामेराले जोडिँदैन, चर्किएको ऐना एङ्गल मिलाउँदैमा जोडिँदैन। या त भाँडा टाल्नुपर्छ या नयाँ भाँडा ल्याउनुपर्छ, या त भाँडा टाल्नुपर्छ या नयाँ भाँडा ल्याउनुपर्छ। अनि एउटा अर्को थप प्रश्न राख्न चाहन्छु। यहाँ जब हामी प्रधानमन्त्री उम्मेदवारको बहस भन्दैछौँ, संसदीय व्यवस्थामा हाम्रो संविधानको परिधिमा को को मान्छे प्रधानमन्त्रीको उम्मेदवार हो वा को को मान्छे प्रधानमन्त्रीको उम्मेदवार होइन भनेर ठोकुवा गर्ने हक हामीलाई कसले दियो? कसैको बहुमत नआउने हङ पार्लियामेन्ट भयो भने के हुन्छ? नेपालको निर्वाचन प्रणाली त थाहा नै छ नि, अहिले धेरै नउफ्रिनुहोस्। मानिलिउँ जो सम्भावनालाई कसैले पनि नकार्न सक्दैन र जसको सम्भावना यथेष्ट मात्रामा छ कि कसैको पनि बहुमत नआउने हङ पार्लियामेन्ट भयो भने के हुन्छ? प्रचण्ड दावेदार होइनन् प्रधानमन्त्री पदका? कि हर्क साम्पाङको दावेदारी छैन? हर्क साम्पाङले त सुरुमै घोषणा गरेका थिए म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर। हङ पार्लियामेन्ट आयो भने उपेन्द्र यादवको दावेदारी रहँदैन, सीके राउतको दावेदारी हुन सक्दैन, ससाना पार्टीहरूको दावेदारी हुन सक्दैन। ससाना पार्टीहरूले नेपालमा पटक पटक ठुला ठुला पार्टीहरूको हातबाट पद हात पारेको कुरा बिर्सिनु भयो यति चाँडै? फेरि कसैको स्पष्ट बहुमत नआउने हङ पार्लियामेन्ट हुने ग्यारेन्टी कसले दिन सक्छ र यहाँ? अथवा एउटा मान्छेलाई तपाईँले निर्वाचनमा अगाडि प्राइम मिनिस्टरियल फेस लिएर आउनुभयो र केही महिनापछि त्यसलाई हटाउनु भयो। कृष्णप्रसाद भट्टराईजीको लाई गिर्जाबाबुले के गर्नुभयो सबैलाई थाहा छ। खैर, भगवान नगरोस् त्यस्तो होस्, तर मैले तपाईँलाई ऐना देखाउँदैछु।
नेपाल जस्तै संसदीय लोकतन्त्र भएका कारण भारतमा प्रधानमन्त्री पदका लागि प्रत्यक्ष डिबेट गराउनु निकै मुस्किल छ। यदि डिबेट गराउने यहाँ कसैलाई अत्याधिक रहर छ भने संविधान फेर्नुहोस्, निर्वाचन प्रणाली फेर्नुहोस्, मिडियाको क्रेडिबिलिटी बढाउनुहोस् अनि अमेरिका जस्तै डिबेट कमिसन बनाउनुहोस्। तपाईँलाई थाहा छ अमेरिकामा डिबेट कसरी हुन्छ, कसले गराउँछ? यी सब चिज गर्न सक्नुहुन्छ भने गो हेड, स्वागत छ, गो हेड। होइन भने यथास्थितिमा प्रधानमन्त्री उम्मेदवारको डिबेट शब्द सुन्दा जति निर्दोष, जति आकर्षक र लोकतान्त्रिक लाग्छ, यथार्थमा त्यो छैन अहिलेको अवस्थामा। र जाँदा जाँदै अन्त्यमा दर्शकहरूलाई एउटा अनुरोध, तपाईँलाई यदि नेपालमा पत्रकारिताको एक नयाँ मोडललाई निशर्त आर्थिक सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू भने हाम्रो कार्यक्रमको अन्तमा राखिएको क्युआर कोड प्रयोग गर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गरेर, सेयर गरेर वा कमेन्ट लेखेर पनि तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ। आजलाई यति नै। नमस्कार, म विजय कुमार।